दशैँ र तिहार नजिकिएसँगै विदेश गएका नेपाली स्वदेश फर्कने क्रम बढिरहँदा काठमाडौँको त्रिभुवन विमानस्थलसहित गौतम बुद्ध विमानस्थलमा पनि यात्रुहरूको चाप नियमित बढ्न थाल्यो। दर्शकवृन्द नमस्कार। नेपालीहरूको महान पर्व दशैँ र तिहार नजिकिएसँगै परदेश गएका नेपालीहरू स्वदेश फर्कने क्रम बढ्दा त्रिभुवन विमानस्थलसहित गौतम बुद्ध विमानस्थलमा पनि चहल पहल नियमित बढ्न थालेको छ। आज हामीहरूले कुन कुन ठाउँबाट नेपाल आउन भाडा दर कति कायम रहेको छ, परदेश गएका नेपालीहरू दिनमा के कति रूपमा नेपाल भित्रिरहेका छन् भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। दशैँ सुरु हुन लगभग अब एक महिना छ। दशैँ सुरु हुन एक महिना अघिदेखि नै विभिन्न मुलुकबाट नेपाल हवाई उडानका लागि टिकटको अग्रिम बुकिङ सुरु भइसकेको छ। वैदेशिक रोजगारसँगै नेपाल भ्रमणमा आउने पर्यटकले अग्रिम बुकिङ सुरु गरेको वायु सेवा कम्पनीहरूले जनाइरहेका छन्। टिकटको बुकिङका आधारमा उडान सङ्ख्या निर्धारण गर्ने कम्पनीलाई पनि सजिलो भएको छ। दशैंको बेला भारत नेपाल उडान भाडा दर भने तुलनात्मक रूपमा सधैँ महँगो नै पर्ने हुन्छ। दशैँ र तिहारका लागि दिल्लीदेखि काठमाडौँको भाडा एकजनाको नै अहिले 50,000 रुपियाँ निर्धारण भएको नेपाल वायुसेवा निगम, एयर इन्डिया, भिस्तारा, इन्डो लगायतका वायुसेवाले जानकारी दिएका छन्। यो कम्पनीबाट नेपालबाट भारत साताको करिब 50वटा नियमित व्यावसायिक उडान हुँदै आएको छ। यसमा भने गौतम बुद्ध विमानस्थलमा उडान भएको छैन। आन्तरिकको तुलनामा अन्तर्राष्ट्रिय उडानका लागि महिनौ अघिदेखि अग्रिम बुकिङ हुने भएका कारण दशैंको समयमा यात्रुको माग र भाडादर वृद्धि हुँदै आएको बताइएको छ। यो दशैँ र तिहारको समयमा भारत मात्र नभई अधिकांश अन्तर्राष्ट्रिय गन्तव्यतर्फको भाडादर महँगो हुने गरेको छ। हामीले यात्रुको मागलाई मध्यनजर गर्दै यो समयका लागि उडानको व्यवस्थापनको लागि तयारी सुरु गरिसकेका छौँ, निगमका एक कर्मचारीले भने। सेप्टेम्बरदेखि नेपाल आउने यात्रुले अग्रिम टिकट काटिसकेका कारण सस्तो टिकट पाउने मुस्किल रहेको उनले बताए। अन्तर्राष्ट्रिय बजारमा हवाई इन्धनको मूल्य वृद्धिका कारण पनि हवाई भाडा दर पनि बढेको बताइएको छ। यतिखेर Delhi, Bangkok, Dubai, Saudi Arabia, Hong Kong, Japan, Malaysia, Qatar मध्ये अधिकांश मुलुकबाट काठमाडौँ सिधा उडान टिकट दोब्बरले वृद्धि भएको कम्पनीहरूले जनाएका छन्। पर्यटकीय सिजन एवं दशैंका लागि यतिखेर Bangkok, Delhi, Dubai, Malaysia, Qatar लगायत गन्तव्यका लागि नेपाल उडान भाडा दर दोब्बरले वृद्धि भएको छ। नेपाल वायुसेवा निगमले साउदी र जापानबाट काठमाडौँ उडानका लागि पहिलेकै भाडा दर निर्धारण गरेको छ। साउदीतर्फ हालै नियमित व्यावसायिक उडान सुरु गरेको निगमले योजना अनुसार यो दशैंमा भाडा दर वृद्धि नगरेको जनाएको पनि छ। त्यस्तै दशैं र तिहार नजिकैसँगै गौतम बुद्ध विमानस्थलमा पनि यात्रुहरूको चाप नियमित बढिरहेको छ। आउँदो कार्तिक 13 गतेदेखि दशैंलाई लक्षित गरेर विच एयरले उडान सुरु पनि गर्ने भएको छ। कार्तिक 31 गतेबाट भने जजिरा एयरलाइन्सले पनि नियमित उडान गर्दैछ। चाडबाडको समयमा नेपाल आउनका लागि विभिन्न गन्तव्यबाट अत्याधिक टिकट माग हुने भएकाले जजिराले नियमित उडान गर्न थालेको छ। चाडबाड नजिकिँदा टिकट माग वृद्धि भएसँगै भाडा दर पनि बढ्नु स्वाभाविक हो। अन्तर्राष्ट्रिय चलन अनुसार माग वृद्धि भएसँगै स्वचालित रूपमा भाडा दर वृद्धि हुनु स्वाभाविक नै हो। कम्पनीका ब्रान्ड एन्ड सर्भिस इम्प्रुभमेन्ट विभाग प्रमुख उज्जवल दलीले बताएका छन्। अहिले नेपालमा दैनिक 25वटा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी मार्फत करिब 60वटा उडान र अवतरण हुँदै आएको छ। त्यस्तै दशैं अगाडि र अहिलेको भाडा दर के कतिले परिवर्तन त भयो, आउनुहोस् यस विषयमा चर्चा गरौँ। कतारदेखि काठमाडौँको भाडा दर दशैं अगाडि 22,000 थियो भने अहिले 40,000 पुगेको छ। मलेसिया र काठमाडौँको भाडा दशैंभन्दा अगाडि 22,000 थियो भने अहिले 40,000 पुगेको छ। जापान र काठमाडौँको भाडा दर दशैं अगाडि 90,000 थियो भने अहिले 90,000 नै छ। त्यस्तै साउदीदेखि काठमाडौँको उडान दशैं अगाडि 38,000 थियो भने अहिले पनि 38,000 नै छ। दुबईदेखि काठमाडौँको उडान दशैं अगाडि 22,000 थियो भने दशैँ सुरु भएसँगै 42,000 पुगेको छ। बैंककदेखि काठमाडौँको उडान 18,000 थियो भने अहिले 36,000 पुगेको छ। त्यस्तै दिल्लीदेखि काठमाडौँको भाडा दर पहिले 10,000 थियो भने अहिले दशैँ सुरु भएसँगै 50,000 पुगेको छ। यो भाडा दर प्रति व्यक्तिको दरले निर्धारण गरिएको हो। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्रीमा हामीहरूले नेपालमा के कति उडानमा कति भाडा दर कायम भएको छ, दशैँ आउनुभन्दा पहिले र दशैँ आइसकेपछि भाडा दर के कतिले परिवर्तन भयो भन्ने बारेमा चर्चा गर्यौँ। तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो, मनमा जस्तो लाग्यो त्यस्तै कमेन्ट दिनुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्कार।